राज्यको तपाईँको चाहिँ मेन स्ट्रिम मिडियाहरू छ, त्यहाँ चाहिँ पशु अधिकारको कुरा गरिन्छ, मानव अधिकारको कुरा गरिँदैन क्या। कुरा बुझ्नुभयो नि? त्यो भएर कि तपाईँले भने जस्तै हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि आज हामीलाई भ्रमित तरिकाले हाम्रो चाहिँ एजेन्डाहरूलाई, राजनीतिक एजेन्डाहरूलाई, हाम्रो माग मुद्दाहरूलाई भ्रमित तरिकाले तपाईँको चाहिँ आज समाजमा प्रचार गर्ने त राष्ट्रिय मिडियाहरू नै हुन्। तपाईँहरूले चाहिँ कस्तो देख्नुभयो भने गाली मात्रै गर्ने भन्ने कुरा देख्नुभयो।
हो, मिडियामा त्यही कुराहरू भाइरल भइदिन्छ।
हामीले सुन्नु यस्तो छ, अब मिडियामा पनि त्यो सर्टेन जो तपाईँको हाइलाइट हुन्छ नि त्यो मात्रै हेर्ने क्या अधिकांश मान्छेले। यो देशमा यहाँको चाहिँ खोला नाला, यहाँको प्रकृतिसँग हाम्रो सम्बन्ध छ।
भन्न खोजेको बाहुन छेत्रीहरू चाहिँ बाहिर लखेटिएर आएको, तपाईँहरू चाहिँ यहाँ उत्पत्ति भएर आएको।
सुन्नुहोस्, त्यो हामीले भने होइन, त्यो त तपाईँको चाहिँ इतिहासविदले भनेको छ। राज्य चलाउनु यिनीहरूको चाहिँ होइन क्षमता हुँदैन, होइन? यिनीहरू तपाईँको राज्य चलाउनको लागि यिनीहरू चाहिँ तपाईँको क्षमता हुँदैन, यिनीहरू तपाईँको राज्य चलाउन यिनीहरू चाहिँ लायक हुँदैन, होइन? राज्य सत्ता चलाउनलाई अपराध गर्नुहुन्न भन्नु र होइन अपराध गर्नुहुन्न भन्नु जुन अभियान छ नि त्यो त सही हो नि, होइन?
तर हिजो
हामीले त अपराध गर्नुपर्छ भने त होइन नि, हामीले अपराध गर्नुहुन्न भन्ने हो।
दर्शकबिन नमस्कार, यति बेला हाम्रो माझमा हुनुहुन्छ एमएनओडिजिजीका एक प्रभावशाली व्यक्तित्व आरएन मङ्गल। आरएनजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सम्पूर्ण साथीहरूलाई।
एमएनओका केही सदस्यहरू केही समय सामाजिक सञ्जालहरूमा आउनुहुन्छ, बाहुन छेत्रीलाई गाली गर्नुहुन्छ, त्यस पछाडि हराउनुहुन्छ। त्यो बाहेक तपाईँहरूले के गर्दै हुनुहुन्छ?
अब यस्तो छ साथी, हामी अब तपाईँहरूले चाहिँ कस्तो देख्नुभयो भने गाली मात्रै गर्ने भन्ने कुरा देख्नुभयो।
हो, मिडियामा त्यही कुराहरू भाइरल भइदिन्छ।
हामीले सुन्नु यस्तो छ, अब मिडियामा पनि त्यो सर्टेन जो तपाईँको हाइलाइट हुन्छ नि त्यो मात्रै हेर्ने क्या अधिकांश मान्छेले, त्यो पुरा कुरा हेर्नु पऱ्यो नि त होइन। अब हामीले चाहिँ तपाईँको नेपालमा लोकतन्त्रको विषयमा उठाएको चाहिँ अब गरेको इतिहासमा गरेको योगदानहरू होइन, नेपालमा सङ्घीयताको चाहिँ पक्षमा चाहिँ हामी उठाएको आवाजहरू, यहाँ चाहिँ गरिब निमुखाको विषयमा उठाएको आवाजहरू होइन, यहाँले कहाँ देख्नुहुन्छ त होइन? जहिले हामीले चाहिँ गाली गरेका।
त्यो चाहिँ किन चाहिँ दर्शकहरूले हेर्न नरुचाएका होला? किनकि भाइरल त तब हुन्छ दर्शकहरूले धेरै हेरिदिन्छ। तपाईँहरूकै अराजक अभिव्यक्तिहरू, गलत टिप्पणीहरू चाहिँ नि भाइरल भइदिने, तपाईँहरूकै सही मुद्दाहरू चाहिँ भाइरल नभइदिने।
अब एक तरिकाले हेर्दाखेरि त्यसमा केही सत्यता त छ, तर सम्पूर्ण कुरा त्यो चाहिँ होइन। कम्तीमा आज यो देशमा हामीलाई कसरी प्रचार गरियो भने नि, जस्तै यहाँको मूलवासीहरू, यहाँको चाहिँ तपाईँको चाहिँ मूलवासीहरू शासन सत्तामा आउने बित्तिकै राममणि दीक्षितले भनेको जुन कविता छ नि, के भन्छ नलो के भन्छ तपाईँको चाहिँ भलो कुराको नमुना भन्ने, अब तपाईँको चाहिँ ठ्याक्कै त्यस्तै सोचिदियो कि जस्तै यहाँको मूलवासीहरू सत्तामा आउने बित्तिकै बाहुन छेत्रीको चाहिँ सिरिखुरी होइन समाप्त हुन्छ भन्ने खालको बुझाइ चाहिँ त्यो जुन छ नि त्यसको प्रभाव पनि हो। आज मिडियाले त्यसरी नै हामीलाई चाहिँ प्रचार गरिदिएको छ।
अनि तपाईँहरूले अलि समेट्दै गर्दा, बोल्दै गर्दा पनि एउटा समुदाय, एउटा नस्ल विशेषलाई समेटेर बोलिदिनुहुन्छ क्या, किनकि केही व्यक्तिले पो खराब गरिरहेछन्, सबै बाहुन छेत्रीले त खराब गरिरहेको छैनन् भनेर आक्रोश त्यहाँनिर हो के।
सुन्नु न, यहाँ अपराध गर्नुहुन्न भन्नु र होइन अपराध गर्नुहुन्न भन्नु जुन अभियान छ नि त्यो त सही हो नि, होइन? हामीले त अपराध गर्नुपर्छ भने त होइन नि, हामीले अपराध गर्नुहुन्न भन्ने हो। यहाँ जातीय छुवाछुत गर्नुहुन्न होइन। यहाँ चाहिँ तपाईँको चाहिँ जसरी आज यो देशको मूलवासी मङ्गोलहरूलाई एउटा तपाईँको चाहिँ यो राज्य संरचनाले हिजो इतिहासकालदेखि नै जस्तै यहाँको मङ्गोल मूलवासी भन्ने बित्तिकै राज्य चलाउनु यिनीहरूको चाहिँ होइन क्षमता हुँदैन, होइन? यिनीहरू तपाईँको राज्य चलाउनको लागि यिनीहरू चाहिँ तपाईँको क्षमता हुँदैन, यिनीहरू तपाईँको राज्य चलाउन यिनीहरू चाहिँ लायक हुँदैन, होइन? राज्य सत्ता चलाउनलाई
तर हिजो भीमसेन थापा जो जनजाति नै भन्नु पर्यो ले चलाएको देश त हो नि यो।
अब भीमसेन थापाको सवालमा पनि फरक फरक तपाईँको चाहिँ विषयवस्तुहरू छन्, तर त्यसो भीमसेन थापाको कुरा त किन गर्ने? भीमसेन थापा मात्रै होइन नि, यो देशमा त 32 बुँदा शासन गर्ने होइन, 22औँ 24औँ राज्य गर्ने त हाम्रै मान्छेहरू थिए नि। तर आजको राज्य सत्ताले जब तपाईँको यो देशमा एकल जातीय होइन तपाईँको चाहिँ विचारहरू यो राज्यमा चाहिँ प्रवेश भयो, त्यस पछाडिको हाम्रो चाहिँ अहिलेसम्मको इतिहास हेर्दाखेरि हामीलाई जहिले पनि यो राज्यले होइन पाखा लाए एकल जातीय तपाईँको सोच
तर राज्यले पाखा लगाएको भन्दा पनि तपाईँहरू चाहिँ त्यो स्थानसम्म पुग्न नसकेको, तपाईँहरूले एचिभ गर्न नसकेको भन्न मिल्दैन यसलाई,
कसरी भन्नुहुन्छ?
किनकि तपाईँहरू पछाडि हट्नुभयो, तपाईँहरू उनीहरूलाई अगाडि लगाउनु भयो हरेक आन्दोलनमा, हरेक मुद्दाहरूमा।
कसरी हट्यो? होइन होइन, सुन्नु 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 सुन्नु, कुनै पनि सुन्नुहोस्, हामी कुनै पनि इतिहासमा पछि परेका छैनौँ।
एउटा कुरा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि अहिलेसम्मको
अब तपाईँले भर्खर भन्नुभयो राज्यले हामीलाई उपेक्षा गर्यो, फेरि पछि परेका छैनौँ।
पछाडि पारियो हो। सुन्नु सुन्नु, हाम्रो समाजले के बुझेन, तपाईँ यस्तो पत्रकार मिडियाले के बुझेन भने होइन, आज चाहिँ कसरी हामीले चाहिँ प्रचार गर्यो भने यो देशमा तपाईँको चाहिँ गाई मर्यो गाई बगायो भनेर राष्ट्रिय नेसनल तपाईँको स्ट्रिम मिडियामा ठाउँ पाउँछ हो। हिजो अस्ति कोशी आन्दोलनमा एकजना पदम लिम्बू जो लाजियाङ लिम्बूको चाहिँ तपाईँको चाहिँ होइन आन्दोलनको क्रममा उहाँ निधन भयो होइन, आज उसको विषयमा किन बोल्दैन?
हामीहरूले बोल्यौँ, हामीहरूले बोले कहिले, हामीहरूले त्यो विषय उठाए कहिले, उहाँलाई राष्ट्रिय शहीद घोषणा पनि गरिसकिएको छ, राज्यको तर्फबाट सम्मान दिइएको छ।
सुन्नुहोस् होइन, केही सुन्नुहोस् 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 सुन्नुहोस्, केही अनलाइन मिडियाहरू बोल्नुभयो होइन, केही अनलाइन मिडियाहरू बोल्नुभयो, तर म तपाईँलाई के भन्न चाहन्छु भने नि, सुन्नुहोस् सुन्नुहोस्, यो देशमा
मैले यहीँनिर तपाईँलाई अघि पनि इङ्गित गर्न खोज्दै थिएँ, मिडिया भनेर समग्रलाई नसमेट्नुहोस्, किनकि तपाईँहरूको आवाजहरूलाई ल्याउने पनि त हामी छौँ नि।
सुन्नुहोस् न, त्यही भएर त सुन्नुहोस् न, त्यही भएर हामीले के भनिरहेको छौँ भन्दाखेरि जो राज्यको तपाईँको चाहिँ मेन स्ट्रिम मिडियाहरू छ त्यहाँ चाहिँ पशु अधिकारको कुरा गरिन्छ, मानव अधिकारको कुरा गरिँदैन क्या, कुरा बुझ्नुभयो नि। त्यो भएर कि तपाईँले भने जस्तै हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि आज हामीलाई भ्रमित तरिकाले हाम्रो चाहिँ एजेन्डाहरूलाई, राजनीतिक एजेन्डाहरूलाई, हाम्रो माग मुद्दाहरूलाई भ्रमित तरिकाले तपाईँको चाहिँ आज समाजमा प्रचार गर्ने त राष्ट्रिय मिडियाहरू नै हुन्।
अनि तपाईँहरू तिनीहरूमाथि कारबाही गर्नको साथ हो बाहुन छेत्री भनेर ती बिचरा दुखी गरिबहरूलाई शुद्ध समेटेर गाली गरेर पाउनुहुन्छ चाहिँ के?
सुन्नुहोस्, अब यस्तो छ, अब राष्ट्रिय मिडिया चलाउने, सुन्नुहोस्, राष्ट्रिय मिडिया चलाउने अधिकांश बाहुनवादी शासक नै छ त्यहाँ, हेर्नुहोस् होइन, यसमा धेरै कुराहरू छन्। र तपाईँले म एउटा कुरा के भन्नु भन्दाखेरि सुन्नुहोस् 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 न, सुन्नु, यस्तो छ, सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई म के भन्न चाहन्छु भने इतिहासमा हामीले जुन अघिको कुरा म तपाईँलाई अलिकति फर्काउन चाहन्छु, हामीलाई इतिहासमा पछि परेको भनेर आज नेपालको चाहिँ पत्र पत्रिका, नेपालको युनिभर्सिटी कलेज हामी स्कुलमा के पढ्छौँ, पछाडि परेका आदिवासी, जनजाति, दलित, सीमाङ्कृत, अल्पसङ्ख्यक, के के हो के के हामी त हो, हामीलाई पछाडि परेको हुन्छ।
मिडिया तपाईँहरूले पनि चलाउनुहोस् न त, छेकेको छ कसले? कानुनले त अधिकार दिएको छ नि।
हामी पछाडि परेको होइन, हामी पछाडि पारिएका हौँ। त्यो कसरी, अब त्यो कसरी म तपाईँलाई भन्नु, सुन्नु सुन्नु, त्यो कसरी सुन्नुहोस् सुन्नुहोस् हो, यो देशमा एकल जातीय सोच राख्ने राज्य सत्ताले हामीलाई पछाडि पारेको हो।
कसले चाहिँ पार्यो? कसले चाहिँ पार्यो? पुरा एउटा ब्राह्मण समुदायले मात्र पारेको हो तपाईँहरूलाई?
त्यसको ऐतिहासिक कारणहरू छ, हेर्नुहोस्।
त्यो राज्य सत्तामा पुगेका केही व्यक्तिले तपाईँहरूलाई पछाडि पारे, तर जुम्लामा बसेको बाहुनले, हुम्लामा बसेको बाहुनले तपाईँलाई कसरी पछाडि पार्यो?
हिजो सुन्नुहोस्, हिजो सुन्नुहोस् सुन्नुहोस् हो, तपाईँ सुन्नु न, तपाईँले हामीले कहिले भट्टराईको विषयमा गाली गरेको सुन्नुभएको छ? दालको विषयमा गाली गरेको सुन्नुभएको छ? हामीले ब्राह्मणवाद विचारको चाहिँ गाली गरेका छौँ, त्यो विचार चाहिँ अन्त्य हुनुपर्छ भनिरहेका छौँ। र तपाईँले मैले ऐतिहासिक कारणतिर म तपाईँलाई लान चाहन्छु, यो देशमा जब तपाईँको चाहिँ हामीले हाम्रो संस्कार संस्कृतिले के भन्छ भने पाहुना भनेको भगवान् हुन् भन्छ। जब चाहिँ यो देशमा हामीले भने होइन है, फेरि त्यो डोलबहादुर विष्टले बनाएको छ, राममणि दीक्षितले बनाएको छ, अहिलेका वर्तमान तपाईँको चाहिँ होइन सामाजिक सञ्जालतिर चाहिँ भाइरल भएका होइन, सामाजिक सञ्जालमा बहस गर्ने अधिकांश तपाईँको चाहिँ खस आर्य जुन 72को संविधानले खस आर्य प्लेटफर्ममा राखेका होइन बाहुन क्षेत्रीको समुदायले भनेको छ कि यो देश हामीले बिगारेका हौँ, हामीले भने होइन, ऊ आफैले भनेको छ, सत्य कुरा त्यही हो। र तपाईँको हिजो जब चाहिँ ती साथीले भनेका छन्, एकजना के सुवेदी हुनुहुन्छ अमेरिकामा सायद होला, उहाँ बेलायततिर, अमेरिका हो कि बेलायतमा, साकेला उधौली उभौलीमा उहाँ आफै भन्नुभएको छ होइन, हामी त भारतको मुसलमानको खेलाइबाट चाहिँ नेपाल प्रवेश गर्दाखेरि यहाँको किराँतीहरू दाजुभाइ दिदीबहिनीहरूले हामीलाई होइन सुन्नुहोस् न शरण दिएको।
अनि तपाईँहरूलाई पनि त मङ्गोलबाट लखेटिएको भनिन्छ नि त, त्यसो भने त तपाईँहरू झन् पछाडि आएको पाहुना हुनुभयो।
कसले तपाईँ सुन्नुहोस् न, कुन कुन एङ्गलबाट, कहाँको मङ्गोल, कहाँ मङ्गोल देश, मङ्गोल देश भने कहाँ छ भन्नुहोस् मलाई, मङ्गोल देश कहाँ छ,
मङ्गोल देश बनेकै कति वर्ष भएर मङ्गोल
मङ्गोल देश कहाँ छ भन्नु न मलाई।
जति पनि मङ्गोलिया,
मङ्गोलिया देशमा बस्ने मान्छे मङ्गोलिया के भन्छ, मङ्गोलियन भन्छ।
मङ्गोल देशमा मङ्गोलियामा बसेकाहरूलाई मङ्गोल भनियो, चाइनामा बसेकालाई
सुन्नुहोस् न, सुन्नुहोस् न, कसरी कसरी यो देशमा यहाँको चाहिँ खोला नाला, यहाँको प्रकृतिसँग हाम्रो सम्बन्ध छ।
भन्न खोजेको बाहुन क्षेत्रीहरू चाहिँ बाहिर लखेटिएर आएको, तपाईँहरू चाहिँ यहाँ उत्पत्ति भएर आएको
सुन्नुहोस्, त्यो हामीले भने होइन, त्यो त तपाईँको चाहिँ इतिहासविदले भनेको छ।
चाइनिज भनियो, नेपालमा बसेका नेपाली भनियो।
कुन कुन तथ्याङ्कमा, कुन तथ्याङ्कमा, कुन चाहिँ तपाईँको चाहिँ बुकमा लेखेको छ, कुन चाहिँ इतिहासमा लेखेको छ? हेर्नुहोस्, हामीलाई यो देशमा मुन्दुमले भन्छ हामी यहाँको मूलवासी हौँ। तपाईँले उधौली उभौलीको तपाईँले बुझ्नु भएको छ, तपाईँले हेर्नु भएको छ? जहिले तपाईँ चाहिँ तपाईँको पशुपतिमा चाहिँ होइन राम वाचन गऱ्यो भने त्यहाँ चाहिँ तपाईँहरू राष्ट्रिय मिडियाहरू पुग्नुहुन्छ, प्रचार गर्नुहुन्छ। तर हाम्रो उधौली उभौलीको विषयमा तपाईँले कहिले बुझ्नु भएको छ? त्यो प्राकृतिकसँग सम्बन्धित छ।
होइन। त्यसको आधारमा यहाँको सुन्नुहोस् सुन्नुहोस्, यहाँ खोला नाला सुन्नुहोस्, यहाँको खोला नाला स्रोत साधन ऐतिहासिक तथ्याङ्क तपाईँको हर चिजले यो देशमा होइन, यहाँ चाहिँ तपाईँ यो देशमा हामी उत्पत्ति भएका हौँ।
होइन, धर्म संस्कृति बचाउनु पर्छ, परम्पराहरूलाई बचाउनु पर्छ, त्यो एउटा पक्ष भयो के
यो देशमा यहाँको चाहिँ खोला नाला यहाँको प्रकृतिसँग हाम्रो सम्बन्ध छ।
भन्न खोजेको।
सुन्नुहोस्, त्यो हामीले भने होइन, त्यो त तपाईँको चाहिँ इतिहासविदले बनाएको छ, लेखकले बनाएको छ, तपाईँको चाहिँ बाहुन छेत्री तपाईँ आफैको तपाईँको पुर्खाले बनाएको छ, केही व्यक्तिले होइन।
बाहुन छेत्रीहरू चाहिँ बाहिर लखेटिएर आएको, तपाईँहरू चाहिँ यहाँ उत्पत्ति भएर आएको। त्यो केही व्यक्तिहरूले अराजकता फैलाउन भनेका हुन् कि तपाईँहरूकै डलर खाएर भनेका हुन् भनिदिन्छन्।
रियालिटीमा त्यही हो। सुन्नुहोस् न, रियालिटीमा त्यही हो। हिजो तपाईँको चाहिँ जब भारतबाट चाहिँ मुसलमानको चाहिँ खेदाइबाट नेपाल छिर्नु हो ती खसारे समुदाय, त्यस पछाडि हामीले शरण दियौँ। हाम्रो मुन्दुमले कहिले पनि विभेद सिकाएन, बुद्धले हामीलाई कहिले पनि विभेद सिकाएन। हामीले सुन्नुहोस्, हजुर,
यदि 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 त्यसो भन्नुहुन्छ भने नेपालकै तपाईँको चाहिँ जुम्लामा रेगम भन्ने एउटा गाउँ छ। त्यो रेगम भन्ने गाउँमा आजभन्दा 2500 को मूर्ति, शिवको मूर्ति भेटियो। किनकि शिव कसले पुज्छ? ब्राह्मणले पुग्छ, हिन्दू धर्मावलम्बीले पुग्छ। तपाईँहरू त बौद्धिस्ट हो वास्तवमा त।
सुन्नुहोस् सुन्नुहोस्, यस्तो सुन्नुहोस्,
तपाईँहरू पछि धर्म परिवर्तन गर्नुभयो, विभिन्न धर्ममा जानुभयो। इतिहास नै खोज्नुहुन्छ भने हजारौँ वर्ष पहिला जाउँ न।
त्यस्तो होइन, त्यस्तो ए हजारौँ वर्ष कुरा छोडिदिनु न, करोड वर्ष पछाडि अगाडि पछाडि जाउँ न। किन हजार वर्ष तपाईँ कुरा गर्नुहुन्छ हामीसँग? हामी करोडौँ वर्षको चाहिँ होइन इतिहासको विषयमा छलफल गर्न तयार छौँ, टेबल टक गर्न तयार छौँ, वार्ता गर्न तयार छौँ, होइन।
भनेको तपाईँहरू पृथ्वी उत्पत्तिभन्दा अगाडि नै आइसक्नु भएको थियो नेपालमा।
सुन्नुहोस् सुन्नुहोस्, त्यही भएर त्यही त मैले तपाईँले के तपाईँले जसरी तपाईँको चाहिँ आज एउटा भ्रमित तपाईँको चाहिँ होइन कुरा तपाईँहरूले चाहिँ सिर्जना गर्नुहुन्छ नि, हामीले पनि बहस गर्न होइन।
करोडौँ वर्ष भन्नुहुन्छ भने त त्यो हो। त्यो सिर्जना गरिएको कुरा होइन, त्यो त तपाईँको वास्तुशास्त्रले, भौतिक शास्त्रले प्रमाणित गरेको कुरा हो।
र सुन्नुहोस्, एउटा शिव सुन्नुहोस्, एउटा सुन्नुहोस्, एउटा शिव सुन्नुहोस्, एउटा शिवको विषयमा तपाईँहरूले एउटा कुरा चाहिँ के हो भन्दाखेरि नेपालमा शिव भनेको वास्तवमा त्यसलाई हिन्दूकरण गरिएको हो।
2500 वर्ष पुरानो मूर्ति भेटियो
धार्मिक अतिक्रमण गरेर चाहिँ तपाईँको शिवलाई चाहिँ होइन तपाईँको के भन्छ तपाईँको चाहिँ आज हिन्दूकरण गरेर शिवलाई चाहिँ तपाईँको चाहिँ यस्तो छ।
भनेको हामी पनि शिव पूजक हौँ भन्न खोज्नु भएको तपाईँ?
अब तपाईँको सुङ्नियो पारुहाङको कुरा छ त्यहाँनिर होइन, हामीले सुङ्नियो पारुहाङको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ पिता, हाम्रो चाहिँ अब हाम्रो चाहिँ सृष्टिकर्ता सुङ्नियो पारुहाङ हामी मान्छौँ होइन, शिव र पार्वतीको कुरा यहाँनिर छ। त्यही भएर यसलाई चाहिँ हिन्दूकरण गरे हो एक नम्बरमा। अर्को नम्बरमा तपाईँलाई म के भन्छु भने हामी हजार वर्षको चाहिँ इतिहाससँग हामी मान्नेवाला छैनौँ। हाम्रो त चाहिँ सुन्नुहोस्, हामी त के भन्छौँ भने यो देशमा जो तपाईँको चाहिँ पाल्पादोवनमा एउटा तपाईँको चाहिँ बङ्गारा भेटियो, त्यसलाई आज रामापिथेकस भनेर छाउनीमा राखेको होला होइन, त्यसको इतिहास हुन्छ कति वर्ष पुरानो छ, आज त्यसको आधारमा पनि हामी चाहिँ मूलवासी भन्छौँ। अर्को तपाईँको चाहिँ ख्वालुङ तपाईँ चाहिँ हेर्नुहोस्, आज हामीले भनिरहेको छौँ यो राज्य सत्ता यति हाम्रो पक्षमा छ भने हाम्रो चाहिँ तपाईँको चाहिँ होइन।